महिलाहरू काठमाडौँमा छन्, मधेसका, पानी देऊ सरकार भनेर तपाईँहरू कहाँ लुकेर बस्नु भएको छ?
लुकेर बसेको छैन, हामीलाई थाहा छ राम्ररी होइन।
तर तपाईँहरूले समर्थन गर्नु भएन नि त।
मधेसमा खास गरेर अहिले मधेसमा होइन, मधेसको पुरै अब पुरै जहाँ पनि मधेसभरि नै आजकल के छ भने चुरेको समस्याले गर्दाखेरि पुरै देशभरि नै तपाईँको पानी चाहिँ को स्रोत जुन छ त्यसको लेयर जुन हुन्छ त्यो समाप्त भइसकेको छ चुरो कटानको लागि।
ती महिलाहरूको पीडा थाहा छ?
त्यो हामीले पहिलादेखि नै उठाइरहेछौँ। हाम्रो यो जनमत पार्टीले
तपाईँले उठाउनु भएको छैन। चुरे भनेको आमा हो, आदर गरौँ भनेर धेरैले भनेका छन्, तर के गर्ने, चुरे दोहन भइरहेछ, चुरेमा समस्या छ।
यो आजको समस्या होइन ऋषिजी, धेरै पुरानो समस्या हो। हामीले बार बार भन्न खोज्यौँ कि जङ्गल खरानी नगरौँ, चुरे संरक्षणको लागि चुरे र महाभारतको रेन्जको जति पनि जङ्गल छ र सालको रुख छ त्यसलाई बचाउँ, अनि मात्रै क्लाइमेट जुन चेन्ज भइरहेछ आजको अवस्थामा हिमालमाथि ग्रिस्लिन कम भइरहेछ र मधेसको सानो सानो जुन नदी थियो सानो सानो सब सुकेर गएछ। आज जलस्तर तपाईँको धेरै तल गएको हुनाले गाउँको गाउँ पानी पाइरहेको छैन। मैले मन्त्री हुँदाखेरि प्रदेश सरकारमा पनि मैले क्याबिनेटमा यो कुरा उठाएँ कि हरेक गाउँमा अब चाहिँ ट्याङ्कर र पानीको जलाशय स्थापना गर्ने एउटा वातावरण बनाऊ अनि मात्रै हुन्छ त्यो। अनि जङ्गलको त हरेक क्षेत्रको जङ्गल अहिलेको अवस्थामा मासिने गएको कारणले यो सब समस्या उत्पन्न भएको हो। र जनमत पार्टी र खास गरेर हामी चाहिँ यो कुरालाई बार बार उठाएका छौँ। तपाईँ अहिले पनि रेकर्ड माग्न सक्नुहुन्छ मधेस प्रदेशबाट, अरू ठाउँबाट, केन्द्रबाट, हरेक ठाउँबाट तपाईँ हाम्रो रेकर्ड माग्न सक्नुहुन्छ। हामी कुरा उठाइरहेछौँ।
होइन, चुरेको कुरा गर्ने हो भने चुरे रहे पानी, पानी रहे हामी भनेर त्यहाँका जनताहरूले भन्न थाले। न त रह्यो चुरे, न त बच्यो पानी। संरक्षण छ नि, माग्दै सर्वसाधारण हिँडेर काठमाडौँ आउनु पर्यो, राजधानी आउनु पर्यो र उनीहरूको पीडा डरलाग्दो छ। उनीहरूले के भनेका छ भने सरकार हामीलाई पानी देऊ भनेर उनीहरू कराएर काठमाडौँ आए। सरकार सुन्ने कि पानी माग्दै खुट्टा परपरी फुटाएर 600 किलोमिटर हिँडी राजधानी आएका मधेसवासीको व्यथा छ क्या। तपाईँलाई म पढेर सुनाए हुँदा मेरो मनै रुन्छ।
एकदम एकदम हामी पनि, हाम्रो अध्यक्षजी पनि जानुभएको थियो, भेट्नुभएको थियो र खास गरेर यसको लागि सरकारबाट पहल पनि भएको छ। सरकारसँग हामीले पहल गरेका छौँ। अब मेन कुरा के हो भने सङ्घीय सरकारले यसमाथि विचार गर्नुपर्ने हो। हामीले के भन्यौँ भने राष्ट्रिय स्तरको नीति बनाउँदाखेरि जङ्गल मासेर बस्ती बसाल्ने काम नगरौँ, जङ्गल मासेर कुनै पनि कल कारखाना स्थापना नगरौँ, मात्रै मधेसको जुन खास गरेर तराईको जुन बिचको भाग छ त्यो चुरे संरक्षण नगरिकन केही हुने हुँदैन, देश नै विनाशको अवस्थामा पुग्छ। यो वातावरण आज हिमालको ग्रिस्लिन कम भइसक्यो, हिमालमाथि हिउँ जम्न कम भइसक्यो, दुनियाँको क्लाइमेट चेन्जको समस्या आएको कारणले त्यो पनि नेपालमा झन् जुन हिमालको जुन आज हाम्रो देशको हिमाल महत्त्वपूर्ण हो, त्यो दुनियाँमा आज त क्लाइमेट चेन्जको एउटा असर पारिरहेछ। त्यसमाथि ठुलो काम गर्नुपर्छ। सरकारले अलिकति केन्द्र सरकारदेखि लिएर प्रदेश सरकार सम्बन्धितले सजग हुन जरुरी छ। धन्यवाद।
Thank you so much Chandan Singhji, लाग्नुहोस्, गरेर देखाउनुहोस्।
हामी पनि लाग्छौँ, एकदम एकदम गर्छौँ, एकदम ऋषिजी।
जनतालाई पीडा छ, पीडितलाई साथ दिनुहोस्। सत्ताको लागि जे पनि गर्नुहुन्छ, तपाईँहरूलाई सत्ता चाहिएको छ।
गरिन्छ गरिन्छ। हस् हस्।
Thank you so much. उहाँ हुनुहुन्थ्यो चन्दन सिंह।